मल्टी स्टारर फिल्म पिताम्बरको चाहिँ नयाँ पोस्टर सार्वजनिक भएको छ र चलचित्रको रिलिज डेट पनि पक्का गरिएको छ। चलचित्रको पोस्टर देखिसकेपछि अब यहाँ धेरैजनाको सातो पुत्लो जान सक्छ है। चलचित्रको पोस्टर यस्तो धमाकेदार छ कि, यस्तो धमाकेदार छ कि यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा हंगामा महाधमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्र कहिले रिलिज हुँदैछ त? के साँच्चै नै यो चलचित्र जुन दिन रिलिज हुँदैछ नि त्यति बेला अरू ठुला ठुला चलचित्रहरू पनि छन्, कस्तो होला त भिडन्त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मल्टी स्टारर फिल्म पिताम्बर आगामी नयाँ वर्षको सम्मुखमा रिलिज हुने भएको छ। शुक्रबार यानि आज मात्रै फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै आगामी चैतको 29 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको छ। हुन त योभन्दा अगाडि चलचित्र फागु पूर्णिमामा रिलिज हुन्छ कि भनेर सबैले अनुमान लगाएका थिए र निर्माण पक्ष पनि त्यही किसिमले कामलाई अगाडि बढाइरहेको थियो। तर अब चलचित्र फागु पूर्णिमामा रिलिज नभएर चाहिँ नयाँ वर्षको बेलामा रिलिज हुने भएको छ। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरमा दयाहाङ राई, सौगात मल्ल, प्रदीप खड्का, सुरक्षा पन्त, आर्यन सिगदेल, अनुप विक्रम शाही, दिव्या रायमाझी, दिव्य देव लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशाल चौलागाई निर्माता र सुमन गौतम कार्यकारी निर्माता रहेको फिल्मका छायाकार पुरुषोत्तम प्रधान रहेका छन्। उनी सहनिर्माता पनि हुन्। यसमा प्रदीप भारद्वाजको लेखन रहेको छ र चलचित्र पिताम्बरको चाहिँ फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। जुन पोस्टर देखेर तपाईहरुको पनि सातो जान सक्छ है। चलचित्रको पोस्टरमा तीनवटा मुख्य कलाकार सौगात मल्ल, दयाहाङ राई अनि प्रदीप खड्का, यी तीनवटा कलाकारलाई धमाकेदार तरिकाले देखाइएको छ है। सौगात मल्लले पुरै ठुलो गन, मेसिन गन लिएर यस्तरी उभिएका छन् पुरै एक्सन अवतारमा हैन। त्यसै गरी प्रदीप खड्का त कुरै नगरौँ यार, प्रदीप खड्काको लुक्स यहाँ सबैभन्दा जबरजस्त देखिएको छ है। एकदमै खुनले लतपत हुवा फेस भन्छ नि, हो त्यस्तै खुनले लतपत हुवा फेस हैन, एकदमै कस्तो बवाल देखेको छ कि उनलाई, बवाल एक्सन अवतारमा उनी पनि उत्रिएका छन्। त्यसै गरी दयाहाङ राई भने एकदमै सेन्टी भएर हेरिरहेका छन् है। दयाहाङ राई एकदमै सेन्टी छन्। अब कुरा के हो त्यो त फिल्म हेरेपछि थाहा होला हैन, तर दयाहाङ राई यहाँ सेन्टी छन् भनेपछि अरू कलाकारहरूलाई पनि यहाँ देखाइएको छैन। र यहाँ चलचित्रको पोस्टर सार्वजनिक भएपछि ओ my God, यो फिल्मले नयाँ वर्षमा फाडेर राख्छ है भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रभित्र धमाकेदार ठुला ठुला कलाकारहरू रहेका छन्। र फिल्म पिताम्बर जुन मितिमा प्रदर्शनमा आउने भएको छ नि त्यो मितिमा चाहिँ पिताम्बर मात्रै होइन अरू थुप्रै फिल्महरू आउँदैछन्। यानि यति धमाकेदार धमाकेदार फिल्म आउँदैछन् कि कतै पिताम्बरलाई पो गाह्रो हुने हो कि भनेर अनुमान लगाउन सकिन्छ। तपाईँलाई थाहा छ कर्मा, विपिन कार्कीको पुरा बडी बनाएको फिल्म, धमाकेदार एक्सन फिल्म कर्मा पनि नयाँ वर्षकै बेलामा आउँदैछ। भनेपछि त्यति मात्रै होइन, महानायक राजेश हमाल, लामो समयको प्रतीक्षापछि महानायक राजेश हमालको फिल्म नरसिंह अवतार पनि नयाँ वर्षकै बेलामा आउने तयारी गरिसकेको छ। तर रिलिज मिति भने अहिलेसम्म फिक्स भएको छैन है। त्यसै गरी बलिदान, बलिदान भनेको यति ठुलो हाइप भएको फिल्म हो कि, यति ठुलो हाइप भएको फिल्म हो कि समीर भट्टको एक्सन हेर्नका लागि मान्छेहरू यहाँ तडपिएका छन्। भनेपछि चलचित्र बलिदान पनि नयाँ वर्षमा रिलिज गर्ने तयारीका साथ एकदमै राति राति जाडोमा कठाङ्ग्रिएर चाहिँ अब छायाङ्कनको काम गरिरहेको छ। भनेपछि अब यति ठुला ठुला चलचित्रहरू छन् अलरेडी। हुन त फेरि बलिदानको पनि मिति पक्का पक्की भएको छैन हैन, तर अब आउने तयारी चाहिँ गरेको छ। भनेपछि यति ठुला ठुला चारवटा चलचित्र भए हैन, चारवटा चलचित्र भए, दुईटा चलचित्रले रिलिजको मिति घोषणा गरिसके, एउटा पिताम्बर अर्को कर्मा, अब बाँकी दुईटाले चाहिँ गर्न बाँकी छ। भनेपछि चारवटा चलचित्र नयाँ वर्षमै रिलिज हुने भएपछि अब यहाँ घाटा हुन्छ कि फाइदा, अब यहाँ घाटा हुन्छ कि फाइदा भनेर यहाँ धेरैजनाले अनुमान लगाएका छन्। साँच्चै नै भन्नुपर्दा अरू बेलाको प्रतिस्पर्धा र अहिलेको प्रतिस्पर्धामा धेरै फरक छ है। अरू बेला चाहिँ फरक फरक जनराका फिल्महरू आउँथे हैन, यति बेला चाहिँ जुनसुकै होस् एक्सन जनराका फिल्म मात्रै आएका छन् कि। अब पिताम्बर पनि एक्सन जनराकै फिल्म हो, नरसिंह अवतार पनि एक्सन जनराकै फिल्म हो, त्यसै गरी बलिदान पनि एक्सन जनराको फिल्म हो, त्यसै गरी कर्मा पनि एक्सन जनराको फिल्म हो। सबै एक्सन जनराकै फिल्म एउटै मितिमा अब नयाँ वर्षकै बेलामा रिलिज भइसकेपछि अब यहाँ अलिकति घाटा हुन्छ कि, किनकि कुनै पनि फिल्मले भने जति सो पाउँदैन, अनि यहाँ सबै फिल्मलाई घाटा हुन्छ कि भनेर अनुमान लगाएको छ। यो त अलिकति धेरै नै हुन्छ है। यी चारवटै चलचित्र एउटै मितिमा आयो भने अलिकति गाह्रो हुन्छ, एउटै मितिमा आउन हुँदैन हैन, कमसेकम हप्ता दिनको फरकमा आउनुपर्छ यी सबै फिल्महरू। यसरी एउटै मितिमा आयो भने अलिकति अब कुनै पनि चलचित्रले भने जति सो पाउँदैन, अब सो नै नपाएपछि अब त्यही त हो नि, टिकट नपाइकन मान्छेहरू फर्किन्छन् हैन, अलिकति समस्या हुन्छ के।
अब पीताम्बर कमजोर होला भन्ने हो भने अब त्यत्रा पाँच पाँचवटा चाहिँ अब सुपरस्टार नायकहरू छन् होइन, अब के कमजोर भन्ने हो र? कर्माको कुरा गर्ने हो भने अब कर्मा पनि त्यस्तै छ, पुरा बडी सडी बनाएर अब डेन्जर गरेका छन्, नयाँ लुक्समा देखिँदैछन्। अब महानायकको फिल्मलाई कमजोर भन्ने हो भने त त्यो त भन्नै हुँदैन हामीले। महानायकको यत्रो वर्षपछि कमब्याक हुँदैछ, महानायकको फिल्मले त आँधी तुफान ल्याउँछ। अब बलिदानलाई पनि कमजोर भन्ने कुरै छैन, किन भन्दा अब समीर भट्टको एक्सन हेर्नका लागि मान्छेहरू तडपिएका छन्। अब यहाँ कसले बाजी मार्ला त भनेर यहाँ प्रश्न चिन्ह खडा भइरहेको छ। अब ठिकै छ, अरू चलचित्रहरूको भन्दा पनि आज हामीले पीताम्बरको बारेमा चर्चा गरौँ। पीताम्बरको जुन पोस्टरले नि यति बेला नेपाली चलचित्र क्षेत्रमा खैला बैला मचाएको छ के, यस्तो बवाल पोस्टर सार्वजनिक गरेका छन् कि निर्माण टिमले होइन, यस्तो बवाल पोस्टर सार्वजनिक गरेका छन् कि यो देखेर अब नेपाली चलचित्र क्षेत्रमा आम्मामा यो फिल्ममा चाहिँ केही छ है, यो फिल्ममा चाहिँ प्रदीप खड्काले धमाकेदार एक्सन गर्छन् है भनेर प्रमाणित भएको छ। अब यहाँ सबैजनाको मनमा के आएको छ भन्दा साँच्चै नै अब चलचित्र पीताम्बरको ट्रेलर कहिले आउँछ त, टिजर कहिले आउँछ त, अब यो सबैजनाको चासोको विषय रहेको छ। अब नयाँ वर्ष यानि चैतको 29 आउनु त अझै समय छ, आउला होइन र, अब एक महिनापछि आउला, 2 महिनापछि आउला, अझै अलिकति समय छ, धैर्य धारण गर्नुहोला। चलचित्रले पक्का पनि नेपाली चलचित्र क्षेत्रमा एउटा सफल चलचित्र बन्न चाहिँ सफल हुन्छ जस्तो लागिरहेको छ। र अर्को कुरा के हो भन्दा यसपालि यति धेरै सुपरस्टार नायकहरूको पावर कस्तो हुन्छ त, नेपाली चलचित्र क्षेत्रमा कस्तो धमाका हुन्छ त भनेर सबैजनाले यो पनि देख्नेछन्, पक्का पक्की रहेको छ। तपाईँहरू पनि चलचित्र पीताम्बरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।